नमस्कार। मैले मात्रै अहिले भर्खर हाम्रो लोकल च्यानलबाट या सोसियल मिडियाबाट जान्न पाएँ, खरसाङ स्टेसनमा आज बीजीपीएम पार्टीले कार्यकर्ताहरूले नै एउटा पुत्ला जलाएको न्युज हेर्नु पाएँ मैले। अनि जो चाहिँ मेरो सोचको देखिको विपरीत कुराहरू यो पोलिटिक्समा अब एकअर्कालाई भन्ने भइरहेको हुन्छ, कसैले बेसी भनिपठाउँछ, कसैले कम्ती भनिपठाउँछ। एउटा पोलिटिक्सको एउटा उयो अब संस्कारै भनौँ, अब कसैले बेसी गाली गर्ने हेबिट हुन्छ, कसैले कम्ती गाली गर्ने हेबिट हुन्छ। यो राजनीतिको एउटा पार्ट हो। राजनीतिमा अब उहिलेदेखि एउटा संस्कार भइरहेछ, गाली गर्ने, एकअर्कालाई गाली गर्ने, गाली गलौज गर्ने एउटा राजनीतिको एउटा पार्ट हो। त्यो पार्ट एउटा पार्टमा छँदैछ र म त्यो पार्टलाई पनि बिलिभ गर्दिनँ साह्रो, कसैलाई गाली गरिहाल्नुपर्छ भन्ने पक्षमा म छुइनँ हेर्नुहोस्। र बीजीपीएम पार्टीको एउटा सिद्धान्त लिएर हामी जन्मेको हो, एउटा नयाँ सोच नयाँ विचार हाम्रो सबैले भन्छ पनि कार्यकर्ता। तर आज मलाई जुन खरसाङ स्टेसनमा जुन प्रकारको हाम्रै पार्टीको कार्यकर्ताले एउटा पुत्ला जलाएर एउटा विरोध आवाज गरे, त्यसमा चाहिँ म समर्थन छुइनँ हेर्नुहोस्। अब पार्टीको कार्यकर्तालाई म यहाँबाट आह्वान पनि गर्छु, तपाईँहरूले पोलिटिकल प्रोग्राम यस्तो खालको पोलिटिकल प्रोग्राम गर्दा एकपल्ट हाइकमान्डसँग, पार्टीको हाइकमान्डसँग सल्लाह गरेर मात्रै तपाईँहरूले यस्तो प्रोग्राम गर्नुहोस्। तपाईँहरू आफ्नो खुसीले यस्तो प्रोग्राम गर्नुहोस् भने म यस्तो प्रोग्राममा सहमत छुइनँ हेर्नुहोस्। किनभने एउटा पहाडलाई परिवर्तन र पहाडलाई चेन्ज गर्छु भनेर निक्लेपछि नयाँ सोच र नयाँ विचार भनेर स्लोगन लगाएपछि र यस्तो यो पुत्ला जलाउने पक्षमा त म चाहिँ कदापि छुइनँ हेर्नुहोस्। र म यो आफ्नै जातिको, आफ्नै भाइहरूको, आफ्नै गोर्खा सन्तानको पोलिटिक्स गरेपछि एकअर्काको राइभल हुन्छ, तर जात त हाम्रो गोर्खै हो। र म यस्तो पुत्ला जलाउने पक्षमा चाहिँ म छुइनँ। र म जति पनि मेरो कार्यकर्ताहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले नयाँ सोच र नयाँ विचारको स्लोगनलाई लिएर जानुहुन्छ भने यस्तो भविष्यमा यस्तो काम तपाईँहरूले कहिले पनि गर्नु हुँदैन। र तपाईँहरूले जहिले पनि पोलिटिकल प्रोग्राम गर्नुभन्दा एटलिस्ट तपाईँहरूको हाइकमान्डको लिडरहरूलाई तपाईँहरूले प्रोग्रामको विषयमा तपाईँहरूले सोधेर इन्क्वायरी गरेर तपाईँहरू आफ्नो खुसीले यो खालको प्रोग्राम गरेकोमा म चाहिँ एकदमै सहमत छुइनँ। यो पुत्ला जलाएको पक्षमा म छँदै छुइनँ। यो पुत्ला जलाउने नियमसँग पनि म कहिले पनि खुसी छुइनँ। मेरो पक्षबाट पनि अब यो चिजलाई म समर्थन कहिले पनि जनाउँदिनँ। एउटा विरोध गर्ने तरिका हुन्छ, तर आफ्नै जातिको एउटा पुत्ला जलाएर चाहिँ विरोध गर्ने म चाहिँ सहमत छुइनँ। म मेरो कार्यकर्ताहरूलाई पनि आज यो मिडिया मार्फतबाट भन्छु, जति पनि हाम्रो बीजीपीएम पार्टीको कार्यकर्ता छ, हामी नयाँ सोच र नयाँ विचार हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भन्दै गरेको चिजहरू तपाईँहरूले खप्नु सिक्नु, सहन गर्नु सिक्नु, सहनशीलता बढाउनुहोस्, तपाईँहरूले आफ्नो कार्यमाथि ध्यान दिनुहोस्। कसैको पुत्ला जलाएर तपाईँहरू कोही पनि ठुलो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, पार्टीले यसले राम्रो कार्य गर्छ जस्तो मलाई लागेन हेर्नुहोस्। र म यो सोसियल मिडियाको तर्फबाट र बीजीपीएम पक्षबाट एउटा बिइङ अ प्रेसिडेन्ट, पार्टीको प्रेसिडेन्ट भएर म यो जुन पुत्ला जलायो हाम्रो विक्रमादी भाइको पुत्ला जलाएको मैले देखेँ र म सोसियल मिडियाको तर्फबाट विक्रमादी भाइलाई पनि म क्षमा प्रार्थी छु। हो, हामी एउटा पोलिटिकल राइभल हो, तर म यहाँसम्म गिरेर काम गर्न सक्दिनँ हेर्नुहोस्। म बिइङ अ पार्टीको प्रेसिडेन्ट, बीजीपीएम पार्टीको प्रेसिडेन्टको तर्फबाट म तपाईँलाई माफी पनि चाहन्छु। हाम्रो पार्टीको कार्यकर्ताले यस्तो काम गर्नु हुँदैन थियो र म उहाँहरूको पक्षबाट होस्, बीजीपीएम पार्टीको पक्षबाट होस्, एउटा प्रेसिडेन्टको हैसियतले म तपाईँलाई यहाँ आज यो सोसियल मिडियाकै मार्फत पनि तपाईँलाई म माफी चाहन्छु कि जुन नहुने घटना आज खरसाङमा यो घट्यो। किनभने म आफ्नो जात भाइको, आफ्नो जातिको अन्यताको पनि मलाई यो संस्कार, मलाई यो यस्तो संस्कार मलाई मन नपरेर नै एउटा नयाँ संस्कार रेडी गरौँ भनेर म अगाडि भएर निक्लेको हो। र यो संस्कारको म आज यहाँबाट ठाडो खण्डन गर्छु। मेरो पार्टीको कार्यकर्ताले गरेको भने म यसको विरोध जनाउँछु। हेर्नुहोस्, यसको पक्षमै म छुइनँ र यस्तो चिज बाटबाट हटेर हो। राजनीतिको एउटा मान्छेले अर्को मान्छेलाई समर्थन गर्छ, एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीकोलाई समर्थन गर्छ, यो राजनीतिको एउटा पक्ष हो, एउटा पार्ट अफ पोलिटिक्स हो। एउटा मान्छेले अर्को मान्छेलाई जस्टिफाइड विरोध गर्छ, यो पनि एउटा पार्ट अफ पोलिटिक्स हो। विरोध गर्नु एउटा सबैको राइट्स अधिकार हो। कसैले बेसी विरोध गर्छ, कसैले कम्ती विरोध गर्छ, उहाँ आफ्नो आफ्नो फ्रिडम हो, फ्रिडम अफ स्पिच छ यसमा। तर यहाँसम्म तल घरेर हामी राजनीति गर्नु मलाई चाहिँ छैन हेर्नुहोस्। त्यसैले म तपाईँहरूलाई यहाँबाट रिक्वेस्ट गर्छु, मेरो कार्यकर्ताहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले विरोध गर्ने तरिका पनि चेन्ज गर्नुहोस्, एउटा जस्टिफाइड विरोध गर्नुहोस्, बोलेर तपाईँहरूले विरोध गर्नुहोस्, त्यो पनि भाषा शैली एकदमै राम्रो होस् विरोध गर्दाखेरि, कसैलाई तुच्छ भाषा लिएर होइन, र विरोध गर्दाखेरि पनि जस्टिफाइड विरोध गर्नु, जताभावी विरोध गरेर पनि हुँदैन। र म यहाँबाट फेरि पनि हाम्रो पार्टीको प्रवक्ता विक्रमादी भाइलाई र बीजीपीएम पार्टीको प्रेसिडेन्टको हैसियतबाट म यस जुन आज खरसाङमा घटना भयो, यसको लागि म क्षमा प्रार्थी छु। धन्यवाद।